खुट्टो एकदम बवाल तरिकाले फ्र्याक्चर हो गाइस। खाना खाएपछि भाँडाको हालत हेर्न सक्नुहुन्छ। आर्की त रुँदै रोइसकेपछि यहाँ आयो अर्की। खाना चाहिँ एकदम बवाल छ गाइस है।
यो 20 रुपियाँको एक 50 रुपियाँ।
चेस गाइस। खाना त खाना ला, म खाना ला। हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सञ्चारमै हुनुहुन्छ होला। कोही कान चाहिँ एकदम बवाल छ, फिटनेस छ, फाइनी छ भन्दा भन्दा पनि होइन, शरीर त एकदम भनेको मन शान्ति छ होइन, आनन्द छ, तर खुट्टो चाहिँ एकदम बवाल दुखिया। यहाँ यस्तो पट्टी लाएर हिँड्ने भएको गाइस, ए यस्तो पट्टी लाएर हिँड्ने भएको के खतरा हिँड्ने हो नि त। हामी लगभग अब एक दिनमै हामी लगभग 8-9 घन्टा हिँड्ने त होइन सुरज? 8-9 घन्टा हिँड्दाखेरि त मेरो खुट्टो त कस्तो ज्वरैदेखि खतरा दुखियो कि यहाँ। अनि त्यसपछि धोरिहाल्यो है गाइज, बवाल छ नि, बवाल त के भन्ने, तर पहिला पहिला चाहिँ हाम्रो धोरपाटनमा पुरा बवाल यत्रो यत्रो आउँथ्यो अरे क्या आलु, तर अब अहिले चाहिँ यत्रो सुन्तला लागेर जत्रो पनि छैन। तर खासमा फेरि हाम्रो यता लोकल भन्दा हाम्रो कृषिहरूको भन्दा चाहिँ बवाल खाना चाहिँ एकदम बवाल मिठो हुन्छ कि यो चाहिँ होइन। यसैले गुजारा गरेको नि त हामी त फेरि उता त्यस्तो हेप्न पनि भएन यसलाई होइन। सो अनि हामी चाहिँ एकदम सही सलामत घर आइयो गाइज होइन। त्यसपछि घर आइसकेपछि मान्छेले ओहो लाउरे हो लाउरे हो भन्दै, लाउरे त के भन्ने चाउरे भन्थ्यो, किनकि गाला एकदम लास्ट चुकेको थियो। अनि त्यसपछि पुरा यहाँ लाथ्यो, अनि सबैजनाले जिस्काइरहेको थियो। अनि त्यसपछि एकदम आएर दिनकै ती तिन थाल क्या, म त ती तिन थाल भात खाइदिइरहेको क्या आज त। मैले त हिजो पनि त्यही आज पनि त्यही होइन, त्यति दिन बिहान बेलुकी दिउँसो ए खाएको खाए खाएको खाए यस्तो बवाल खाइदिइरहेको गाइज। अनि त्यसपछि धोरपाटनको सुन्तला है गाइज खाने यसो भए सुन्तला खान्नस्? हँ? सुन्तला खान्नस्? हँ? सुन्तला खान्नस्? यो आलु मैले ल्याउने हो बुझिस्?
लाउने हो।
बाहिर गएर ल्याइदिन्छु गाइज धोरपाटन आलु। मौसम चाहिँ एकदम बवाल खराब छ गाइज, देख्न सक्नुहुन्छ होइन। यस्तो के केही कस्तो घामै नलागे जस्तो भयो कि आज दिउँसभरि होइन। त्यसपछि केटाले कपडा पनि धोएर रहेछ क्या, मैले त धुनै पाएन अझ नि, कस्तो जागरै लागेन क्या मलाई फेरि कपडा धुने। के हो के भयो यार गाइज यार। यसो केटा अनि कहाँ कहाँ थाहै छैन यार। खुट्टो एकदम बवाल तरिकाले फ्र्याक्चर हो गाइज, किनकि होइन मेरो यो के भन्छ यो कम्बिनेसनै मिलेन क्या, हड्डी हड्डी त्यो हल्का हिँड्न त हिँड्छु गाइज, तर होइन यो खुट्टो कस्तो भइरहेको भने चाहिँ होइन हिँड्दाखेरि चाहिँ मेरो त्यो भित्र हड्डी हड्डीहरू चाहिँ एकदम आपसमा जुधे जस्तो कस्तो अर्कै अर्कै होइन, नसा तङ्ग्रेको कि के हो के हो थाहा छैन, तर बवाल दुखियो कि। अनि के छैन, 2-4 दिनमा त सन्चो भइहाल्ला नि होइन, सधैँभरि यस्तै त कहाँ डुँडो त कहाँ काँडा हुम्ला र होइन गाइज, के छ सन्चो त भइहाल्छ नि होइन, कहिले कसो यस्तो भइहाल्छ होइन, केही मिस्टेक भयो होला या केही नपुग्यो होला होइन, त्यो हुनसक्छ क्या। केही छैन, मैले चाहिँ यहाँ पुरा त्यो मुभहरू लगाएको अनि यस्तो लगाएको होइन, त्यसपछि बवाल तरिकाले खाइरहेको, खाना पनि खाइरहेको, फेरि कस्तो भोक लाएर एकदम पुरा मोरेन च्यास जस्तो भइएछ होइन, भोक लाएर भन्दा पनि कस्तो खानै नपाए जस्तो पातलो दुब्लो भएर आइएछ क्या। अब हिँड्दाखेरि शरीर त त्यस्तो भइहाल्छ नि होइन, विदाउट मनी होइन, घर घर खाना माग्दै हिँड्ने हो, अब कोही ठाउँ खाइएन होला कोही ठाउँ खाइयो होला होइन, केही छैन, त्यो पनि अब आफ्नो ठाउँमा छ है। अनि बाजेलाई हामीले चामल पठाइदिनु भनेको गाइज है, चामल चाहिँ एकदम रेडी छ घरमा, तर अब बाजेको नम्बर नि लिएरै आएको हामीले, तर अब बाजेलाई चामल यहाँबाट फेरि बुर्ती ब्याङ्क हालिदिनु पऱ्यो, बुर्ती ब्याङ्कबाट हालिदिन्छ कि नै, बाजेलाई फोन गरेर उतिबाट बाजेको नम्बर ल तपाईँको गाडी आउनु छ त्यस यहाँ हामीले चामल हालिदिन्छौँ भनेर अब त्यस यहाँ हालिदिने हो कि नै होइन।
हालिदिन्छौँ भनेको थियौँ कि बाजेलाई होइन। बाजेले नि एकदम दामी बवाल सहयोग गर्थ्यो बुढाले होइन, मुही खान दिएको थिएँ होइन। अनि आलु सालु उसानेर दामी पारामा हामीलाई चाहिँ पुरा पाहुनै जस्तो सम्मान गर्नुभएको थियो। केही छैन, हामीले पनि तपाईँलाई सहयोग गर्छौँ न त भनेर चाहिँ चामल पठाइन्छु भने हो गाइस। तर कस्तो यार यहाँ त पिसाले बवाल टोक्छ कि फेरि यतातिर त उता माथिबाट कस्तो चिसो हावा त बवाल थियो। डाँडैमा गुराँस फुल्यो झलल, करिपारे डाँडैमा गुराँस फुल्यो झलल, हे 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 लाउने भए लाउ है माया, आ, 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 कस्तो मजै आएन गाइज होइन। अनि अब गीतै गाउनु नजाने, स्वरै नभएपछि, भागै नभएपछि चाहिँ होइन, कलै नभएपछि अलिक मजा आउन्न कि सुन्न होइन। केही छैन, म प्र्याक्टिस गर्छु गाइज। एक दिन त म कस्तो नजानौँला र होइन। तर शरीर अलि त्यो अलि बवाल एक्साइटेड अलि बिरामी टाइपको भइसक्यो कि, त्यही भएर चाहिँ हामीलाई गाउन अलि नत्र बवाल गाइदिन्छु नि त मैले फेरि। त कहाँ हो त, कहाँ जाने? हजुर,
रोटी खान रोटी।
रोटी कसको रोटी खान लाहन हो? कस्तो रोटी हाल्न लाहन भन् त। ल म पनि जान्छु अब यसको घरतिर रोटी हाल्न लाहन त गाइज। गएँ म घर, भात खाएन कि बाबु, म घर घर भात खान्छु नि त। भात खाएन गाइज मैले अचम्म होइन, तर घर घर भात खान्छु पहिला। त्यो फेरि सेलाइसक्यो होला, यतिखेर पनि के भात खाने गाइज यार, केही छैन। थोडा भात खान्छु गाइज है, थोडा।
बेइज्जत गर्दाको संसारभरि यहाँ।
के बेजित भयो भन्ने त नि, अब म भ्लग गर्दै आफू भात खान्छु भन्दै उताबाट अब तपाईँ यहाँ खाएर बस्नु त अब मैले के भनौँ त। तर थाला अब थाला खाए भए हुने हो। कस्तो मैले त मै खान मन लाग्यो।
त्यहाँ
ए यहीँ लिएर आउनु हो?
अब त्यहाँ
कहाँ ल्याउनु, कस कहाँ ल्याउनु?
माथि।
ओहो बाक्लो रहेछ गाइज। यति भात नि खाम।
बाबु
खै यहाँले त
आची
तिन पानी गाइज।
नदेखान बाबु
के यो अझ बाबु भन्ने रहेछ, थुई या।
मलाई
ल बाबु भन्छ दाइले यार। जा फेरि हात, अहिले हात नउठा फेरि।
जा आहे कसो कसो आहे आहे आखे आखे मुसा
गाने गाने चोर गाने। सुवासनाको बहिनीको बुढो, सुवासना बहिनीको बुढो।
कोही।
भर्खर त कोरियन जस्तो देखियो होला नि गाइज होइन। एकछिन भनाभन भयो गानेको मेरो। सेक्दे टाउका। बल खेलेर आइयो होइन। यो दुध खाने त्यो एक गिलास दुध खान्छ गाइस। गाईको दुध त बबाल तागत चाहियो कि कस्तो लिखिरो सुकेर यस्तो बबाल भइरहेको।
एक बारी घाँस ल्याइदिनु।
त्यस्तो भन्ने हुन्न गाइस। हाम्रो बाबु फेरि जति कुरा काट्यो भने फेरि मनमा पाप छैन कि धेरै हाल्नुहुन्छ त्यस्तो कुरा नि। ल हाम्रो तर भैँसी छैन नि त गाइस, अहिले फिलहाल छैन, फेरि आउँदैछ फेरि 10 माना दिने दुध भन्न नि भएन है। चोखे नलाइदिनु होला है फेरि त्यस्तो कुरा।
आँखा आँखा।
आहा
आँखा अन्त चस्को पस्ला।
ल हाल्नु त फेरि हात हाल्ने मान्छे छैन क्या फेरि मेरो।
यहाँ उम्ले छैन क्या,
ए काँचो त भनेको होइन, उम्लेन त उम्ले खाएको दिन पर्छ भनेर, तर
नउम्लिकन खान हुन्न क्या। यस्तो तात तातो दुध दुध गर्ने नि घिउ लाग्न अरे क्या यहाँ।
त्यो तर्फन चाहिएको हेर्नु न। ल ठिक छ,
20 रुपियाँ, यो 20 रुपियाँको एक डाडु, यो 40 रुपियाँको भयो ल।
हुन्छ होला यति।
यति 50 रुपियाँको लाउनु, 50 रुपियाँ।
चेस गाइज,
के भयो होला?
लाइट बाल्दै
भिडियो गरेको छु थाहा।
गाइज हेर्नु है, घोँसेले कसरी रात यहाँ जेठी छोरी बसी यस्तै हो, भाँडा माझ्नुपर्छ ट्याक्क खाना खाएपछि।
नभन, अहिले मैले पड्काइदिन्छु झन्। मम्मी यहाँ आउनु नै।
भाँडाको हालत हेर्न सक्नुहुन्छ। आर्की त रुँदै रोइसकेपछि यहाँ आइ अर्की भाँडा माझ्नु पर्छ भने त्यो छोरी फेरि लास्टै गाह्रो छ कि गाइज होइन।
आफूलाई कल गर्नुहोस् न।
हेर्दा नाक
तेरो ठुलो ए बाल लेख्दै राम्रोसँग।
ए यस्तो है, यता यता नाक यस्तो यस्तो खस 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 ऊ गाइज हेर्न सक्नुहुन्छ। यस्तो फेरि बवाल छ क्या फेरि भाँडा दसैँ त।
50 रुपियाँ यहाँ कुरकुरे ल्याइदियो केटालाई।
तेरा कुरकुरे घसेले चटपटे बनाउनु लाग्यो गाइज, एकदम बवाल बनाउँछु।
नगर्न यहाँ नल्याइ उता उहाँ के भन्ने अलि
चटपटे खानेमा आउनु होला गाइज।
चुप लाग्नु सुन्नु तपाईँको दिदीको कुरा यहाँ
घिउले काट्दै यस्तो फेरि इन्डियामा पुरा भाँडा माझेर 10 महिना भाँडा माझेर कटिङ सिक्यो अब फेरि बवाल काट्छु। ऊ ऊ ऊ
त्यो मैले जति पनि काट्न नसकिन्छु।
त्यो भाँडामा उचाल्न पनि अब दुई दुईजना चाहिएछ नि, यस्तो खराब छ कि यो फेरि। ल उचाल गरौँ नै रहेछ गाइज। अलि छिटो
पाइन्न।
ए धन्य आइदिएर कि भनेको।
कहाँ राख्ने हो कस्तो छिएर। आहाहा ओइ जल्लायो माछालाई, आइज बाहिर आइज। यहाँ अर्को छ, हाल हाल, ए त्यो अझै हाल।
हालिदिउँ।
के गरे यार? भयो क्या होइन?
ल धेरै हाल्नु
वा वा आगो नि भइदिए।
एकछिन तताएँ।
ऐ तताउनु पर्छ, पकाउनु पर्छ।
कसै गर्नु पर्छ म
सुन सुन ठिक छ।
ल
आज तिमी बनिरहेछ यस्तो मान्छे
नाखे आफू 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 जतिले भने अर्कालाई घोसी भने
तँलाई इज्जत, तेरो इज्जत रहन्छ, मेरो पनि इज्जत रहेछ छोरीहरूले मलाई।
त्यही त नि दाइ, यस्तो ह्यान्सी दाइ
अनि ए तपाईँ भन्थे दैज है दैज यस्तो छ इज्जत मेरो, तेरो छँदै छैन।
साँच्चै हो, रियलमा कतिलै खान ना मात्रै।
हो हो ल भयो केटा डढा।
भयो।
ल
साला ला ला साला ला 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 साला।
के
ओहो
ओ डर लाग्यो, तल डर लाग्यो अरे।
तल पुग्दैन यति।
यसैले पैसा दिन्छ।
क्या माछा
हात अनि कति खानिस् भन्, कति खानिस्?
हमारे गाई चटपटे रेडी हो।
हजुर
ए कस्तो अमिलो आयो यार, कस्तो अमिलो आयो।
पैसा ले ल।
ल ओ ल अलि हाल्न यार मलाई यार, तेरी मासुको झोल यार। बिपिन यार, तिमी यार नखाना त खाना ला, म खान ला। यस्तो हेपेर दिन्छन् केटाहरूले यार। भात खाइएन गाइज। चेस मम्मी मम्मी साग यो मेरो लागि हो, मैले मासु खानु खास चाहिँ। यो त मलाई सम्मान गरेको यहाँ लिएर हाल्दैछ तलमा। घिउ हालेर भात साग करिब खाइन्छ गाइज। अब शङ्कर कहाँ गएर मुही ल्याउँछु। खाना चाहिँ एकदम बवाल छ गाइज है, तर ऊ रहन्छ कि यहाँ टुल रहन्छ यो यहाँ। अनि त्यसपछि यहाँ मैले उताबाट मुही नि यो मुही यसलाई यता राख्ने बोकेर यो भात भइहाल्यो गाइज होइन। अनि त्यसपछि यो मुही भइहाल्यो है। ल गाइज हामी त अब भात खान लागेको थिएँ, खाँदैछु गाइज म चाहिँ भर्खर, यो रातिको खाना हो। अनि त्यसपछि पहिला खाऊँ न यति होइन। सो हाम्रो भिडियो आजको लागि यति नै हुन्छ, किनभने अब रात नै पऱ्यो, अब सुत्ने गएर म सिधै अरू केही काम छैन guys. So thank you for watching this video. Don't forget like and subscribe, touch the bell icon भन्दै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने गाइज टक्क च्यानलको बेल आइकनमा टच सब्सक्राइब गरेर चाहिँ हाम्रो फ्यामिली बन्न सक्नुहुनेछ, किनकि यस्तै यस्तै चाहिँ राम्रा भिडियोहरू हाम्रो कोलेर कान्छोले ल्याइराख्छ गाइज है। कहिले कहाँ चोर्न जान्छ, कहिले घुम्न जान्छ, कहिले अब बिस्तारै बिस्तारै अब सबै कुरा के के हुन्छ भने थाहा हुन्न गाइज। त्यही भएर तपाईँहरूलाई थाहा हुन्न नि त, सब्सक्राइब गर्नु भएन भने। त्यही भएर सो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् गाइज। सो आजको लागि चाहिँ बिदा हुन्छ, बाई गाइज।